नेपाल सरकारले अहिलेसम्म कतिजनाले रोजगार दिन सकेको छ नेपालमा?
तर नेपालमा भनेर हामीले अम्किनु पर्दैन। हरेक तथ्याङ्कहरू हिजोको भन्दा बढी छ।
तपाईँको पार्टी सभापति शेरबहादुर देउवा र बालेन शाहले रोज्नु पर्यो भने कसले रोज्नुहुन्छ?
तपाईँले त राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि सांसदलाई या कुनै पनि समर्थकलाई एक शब्द मात्रै अलिकति थोरै आवेशमा कसैले लेख्यो भने उनीहरूको छुट्टै प्रकारको एउटा विरोध हुन्छ कि। तर उनीहरूले नेपालको एउटा यो सामाजिक सञ्जालमा कस्तो खालको विकृति सिर्जना गरिसक्यो भने एकजना मान्छेको मनमा राम्रो शब्द आउँदैन, त्यसमा ती राम्रो शब्द नलेख्ने, नाना थरीका टिप्पणीहरू गर्ने सबै ती राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक हुन्। उनले बुझेका छैनन् यो राम्रो र गलतमा सहीमा कसरी सहमत हुने, गलतमा के कुरामा टिप्पणी गरेर यो गलत हो भनेर पुष्ट्याउने भन्ने विषयमा पनि आफूले अलिकति स्वअध्ययन गरेर टिका टिप्पणी गर्दाखेरि अलिकति राम्रो हुन्छ। छुट्ने विषयमा चाहिँ यो कानुन सम्मत हुन्छ। हामी न्यायाधीश बन्न कोही जरुरी छैन। उहाँले गल्ती गरेको कुराहरूमा चाहिँ कानुनी प्रावधान अनुसार उहाँले सजायको भागीदार भोग्नै पर्छ। दोषी भए उनलाई कानुनी कारबाही हुनुपर्छ। यदि दोषी होइनन् भने उहाँले उन्मुक्ति पाउनुपर्छ भन्ने विषयमा हामी छौँ अहिले।
जनाकाश टिभी प्रस्तुत गर्दछ।
नमस्कार, जनआकाश मिडियाको तर्फबाट म विनोद कार्की हार्दिक स्वागत गर्दछु। जनआकाश मिडियाबाट कहिले गीत सङ्गीतका रमाइला कुराकानी गर्छौँ, कहिले राजनीतिक विशेष बहस लिएर उपस्थित हुने गर्छौँ। आज हामी विशेष गरी राजनीतिक बहस गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने यतिखेर हिरासतमा रहेका छन्। के रबि लामिछाने सहकारी ठग नै हुन्? रबि लामिछाने छुट्ने सम्भावना कतिको छ? राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 84 को योजना कस्तो छ? यिनै विषयवस्तुमा आधारित रहेर आज नेबिसंघका नेता उमेश न्यौपानेसँग हामी विशेष कुराकानी गर्छौँ। उहाँलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
धन्यवाद।
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला?
एकदम सन्चै आरामै छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हजुर सन्चै आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर।
पछिल्लो समय राजनीतिक क्षेत्रको अवस्था कस्तो छ?
राजनीति अवस्था एकदमै दयनीय छ, एकदमै दुखनीय छ, एकदमै प्रतिशोध भन्ने खालको व्याख्या अपव्याख्या भइरहेको छ।
भर्खर नै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सहकारी ठगीमा हिरासतमा हुनुहुन्छ।
हजुर हजुर।
के रबि लामिछाने सहकारी ठगी नै हुन्?
रबि लामिछाने सहकारी ठगी होइनन् भन्ने के तथ्य छ? 100% दोषी नै हुन्। किनभने त्यो हामीले गरेको होइन, नेपालको कानुनले कानुन सम्मत उहाँ दोषी हो भनेर
कसरी ठगी भए त? संसदीय छानबिन गरेर पनि रबि लामिछाने निर्दोष छन् भनिएको छ।
संसदीय छानबिन समितिले रबि दोषी नै हुन् भनेर पुष्टि गरिसकेका छ। उनीहरूले बाहिर अपव्याख्या के गरेका छन् भने क्लिन चिट पायो भनेका छन्। 4 नम्बर बुँदाको अन्तिमतिर सबै सरस्वती पढ्ने हो भने त उहाँ सरासर दोषी देखिनुहुन्छ नि त। तर समर्थकहरूले प्रतिशोध साटे भनेर गलत अपव्याख्या गर्यो भने कानुनको अपहेलना हुँदैन नेपालमा? कानुन सम्मत बोल्नु पर्यो कि परेन कम्तीमा?
रबि लामिछाने ठगी नै हुन् भनेर तपाईँसँग के प्रमाण छ? त्यो प्रमाण दिन सक्नुहुन्छ?
ठगी मैले त्यो प्रमाण मैले दिने होइन ए बाबा, जनताबाट निर्वाचित भएका सांसदले, संसदीय छानबिन समितिले, नेपालका विभिन्न कानुनी निकायहरूले, अदालतबाट, सबैबाट उहाँ दोषी नै हो। किनभने उहाँलाई कतिले भनेका छन् भने क्लिन चिट पायो। कसरी क्लिन चिट पायो? सहकारी गोर्खा मिडिया नेटवर्कमा 15% सेयर होल्डर, नेपालमा 5 लाख रुपियाँ तलब खाने, जनताबाट मकै पोलेको, सडकमा बसेर फुटपाथमा आफ्नो कमाइ गरेका ती दुःख नै पीडित जनताको पैसा खाने, 5 लाख रुपियाँ खाँदाखेरि कम्तीमा पनि कसको पैसा हो यो? पत्रकारिताको काम के हो? खोज पत्रकारिता होइन। पत्रकारिताले कम्तीमा यो पैसा कहाँबाट आयो, कसरी आयो, कुन ढङ्गबाट आयो, यसको के हो संलग्नता कहाँबाट छ, के छ भनेर पत्रकारिता हुँदाखेरि कम्तीमा खोज तलास त गर्नु पर्थ्यो नि सर।
रवि लामिछानेले राम्रो काम पनि गरेका छन् नि त। कति कति विदेशमा अलपत्र परेका नारीहरूले उद्धार गरेका छन्।
त्यो विषय हामी सहमत छौँ। हिजो पत्रकारिता हुँदाखेरि धेरै गुणहरू उहाँका पत्रकारितामा हुनुपर्ने गुणहरू, सबल गुणहरू छन्, त्यसमा हाम्रो विमति छैन, सहमत छौँ हामी। तर हिजो त्यो गोर्खा मिडिया नेटवर्कमा जसरी पैसा आयो नि, त्यो पैसा कहाँबाट आयो, कसरी आयो, त्यो लगानी कसरी भयो, यति एउटा पावर पोइन्ट कसरी जम्यो भन्ने विषयमा कम्तीमा पनि अलिकति सोच विचार गर्नु पर्थ्यो पर्थेन? लोकप्रियताको लागि फिगर बनाउने, पब्लिक फिगर बनाउने, जनताको हक हितका लागि जिरो पनि काम नगर्ने, कानुनको अवहेलना गर्ने, संसदीय छानबिन समितिको निर्णयलाई गलत स्वीकार गर्ने, यो त सरासर गलत हो नि। समर्थकहरू पनि अन्धधन्ध भएर अन्धभक्त भएर नलागौँ भन्न चाहन्छु म यो विषयमा।
काङ्ग्रेस र एमाले मिलेर रबिलाई फसाइयो भनेर रासपका समर्थकहरू आन्दोलनमा उत्रिएका छन्। यो भनाइलाई कसरी लिनुहुन्छ तपाईँ?
प्रसङ्ग त्यहाँनिर आउँछ फेरि। तपाईँ यो प्रसङ्ग कसरी आउँछ भने एमाले र काङ्ग्रेसले हिजो तपाईँलाई सहकारीको पैसा ठग्ने, त सहकारीको पैसा ठग्न लगाएका हुन् होइनन् नि। सहकारीको पैसा ठग्ने अहिले आएर हाम्रो यो एमाले काङ्ग्रेसले एउटा गठबन्धन गरे, उनले तालमेल गरेर हामीलाई कमजोर बनाउनका लागि, हामीलाई रोकछेक गर्नका लागि, हामीलाई बाधा अवरोध गर्नका लागि यिनीहरूको गठबन्धन बनेको भनेर भन्न मिल्छ? त्यो उम्किन पाउँछन्? गलत हो, त्यो सरासर गलत हो। उनीहरूको टिका टिप्पणी गर्ने सामाजिक सञ्जालप्रतिको उनीहरूको आक्रोश हामीले पनि हेरेका छौँ। उनीहरूको राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि सांसदलाई या कुनै पनि समर्थकलाई एक शब्द मात्रै अलिकति थोरै आवेशमा कसैले लेख्यो भने उनीहरूको छुट्टै प्रकारको एउटा विरोध हुन्छ कि। तर उनीहरूले नेपालको एउटा यो सामाजिक सञ्जालमा कस्तो खालको विकृति सिर्जना गरिसक्यो भने एकजना मान्छेको मनमा राम्रो शब्द आउँदैन, त्यसमा ती राम्रो शब्द नलेख्ने, नाना थरीका टिप्पणीहरू गर्ने सबै ती राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक हुन्। उनले बुझेका छैनन् यो राम्रो र गलतमा सहीमा कसरी सहमत हुने, गलतमा के कुरामा टिप्पणी गरेर यो गलत हो भनेर पुष्ट्याउने भन्ने विषयमा पनि आफूले अलिकति स्वअध्ययन गरेर टिका टिप्पणी गर्दाखेरि अलिकति राम्रो हुन्छ।
भनिसकेपछि जनतालाई भेडा भन्नुहुन्छ। अहिले रबिको पक्षमा जनसागर उर्लिएको छ काठमाडौँमा, पोखरामा जनसागर उर्लिएको छ, कसरी लिनुहुन्छ तपाईँ?
यो जनसागर होइन, त्यहाँभित्र बचतकर्ताहरू पनि छन्, त्यहाँभित्र अरू कोही मान्छेहरू पनि उपस्थित भएका छन्, अनि विभिन्न ठाउँबाट निर्वाचित भएका सांसदहरू पनि त्यही छन्, प्रत्यक्ष समानुपातिक लगायत जति छन् समर्थक त्यो सबैको एकै लस्कर हिँड्ने हो कि सर। उही पोखरा जाने हो, उही सुन्नु सर, उही त्यही लस्कर पोखरा जाने हो, त्यही लस्कर बुटवल आउने हो, त्यही लस्कर काठमाडौँ आउने हो, त्यो नियमित छ क्या।
भनिसकेपछि रबिले पैसा दिएर,
त्यो पालन पोषण राम्रै तरिकाले भइराखेको छ। हाम्रो एकपटक अस्ति मुकुल ढकालले पनि भनेको थियो नि, उहाँ कुन एउटा मिडियामा मैले ठ्याक्कै बिर्सेँ सर होइन, उहाँले भन्नुभएको छ, के भन्नुभएको छ भने हाम्रो यो ग्रुप छ, यो ग्रुपले गाली गर्ने, के गर्ने, पोस्ट गर्ने कि गर्ने कि नगर्ने, त्यो सबै एउटा ग्रुप बनाएका छौँ हामी, त्यो ग्रुप सर र कमेन्ट जान्छ भनेर भन्थ्यो नि, त्यस्तै हो क्या। जाने पनि त्यो जसरी पनि त्यसरी गइरहेछन्। लस्करको प्रविधि सिर्जना भएको छ एउटा स्वतन्त्र पार्टीमा।
रबिले पैसा दिएर सडकमा आन्दोलन गर्न लाए जनताले, होइन?
पैसा त्यस्तै छ, देखिराखेको छ त्यो त
तपाईँसँग के प्रमाण छ?
प्रमाण चाहिँ किन चाहियो र? गइरहेछन् मान्छे। मुकुलले उहाँकै त्यो आरोप होइन सर, त्यो आरोप होइन।
त्यत्तिकै कसरी आरोप लाउन पाइन्छ?
कसरी आरोप होइन भने यो आधिकारिक कुरा नै हो। मुकुल ढकाल महामन्त्री भएको मान्छे, पार्टीको विधान बनाउने, पार्टी स्थापना गर्ने, पार्टीको प्रमुख व्यक्तित्वले एउटा कुरा गरिसकेपछि हामीले प्रमाण दिनुपर्ने जरुरी केही पनि छैन।
अब रबि लामिछाने छुट्ने सम्भावना कतिको छ?
यो विषयमा चाहिँ छुट्ने विषयमा चाहिँ यो कानुन सम्मत हुन्छ। हामी न्यायाधीश बन्न कोही जरुरी छैन। उहाँले गल्ती गरेको कुराहरूमा चाहिँ कानुनी प्रावधान अनुसार उहाँले सजायको भागीदार भोग्नै पर्छ। दोषी भए उनलाई कानुनी कारबाही हुनुपर्छ। यदि दोषी होइनन् भने उहाँले उन्मुक्ति पाउनुपर्छ भन्ने विषयमा हामी छौँ अहिले।
अहिलेसम्म काङ्ग्रेस र एमाले चाहिँ के राम्रो काम गर्यो? अहिले लाखौँ युवाहरू विदेशमा छन्, अब युवा पुस्तालाई के गर्छ भने,
अब सबैको नारा के छ भने युवाको स्वरोजगारको सुनिश्चितताका विषयमा छन् नि, यो विषयमा चाहिँ सिङ्गो काङ्ग्रेसको, एमालेको या माओवादीको कसैको टाउकोमा लिएर अम्किन पाइन्न कसैले पनि। सबैले एकै साथ एक हात गरेर एउटा नेपाललाई समुन्नत नेपाल बनाउनको लागि र युवालाई रोजगारीको ग्यारेन्टी गर्नका लागि विभिन्न प्रकारका उद्योग धन्दाहरू हुन परे, उत्पादनमा बढी जोड दिनु पर्यो, कृषिमा लगानी हुनु पर्यो, नेपालमा रोजगार कसरी ग्यारेन्टी आधुनिकीकरण हुनु पर्यो। त्यो भयो भने त सम्भव छ नि, किन गर्न सकेनन्?
तर काङ्ग्रेस एमाले त गर्न सकेन नि त, सत्ता मात्र चलाए, अहिलेसम्म केही गर्न सकेको छैन।
छ, धेरै गर्न सकेका छ। यो विषयमा हामीले अहिले हेर्नुहोस् न, तपाईँको 60-65 2060 सालको तथ्याङ्कहरू हेर्नुहोस्, अहिले हेर्नुहोस्, त्यहाँको विकासलाई र अहिलेको विकासलाई हेर्नु न, दाँच्नुहोस्, मूल्याङ्कन गर्नुहोस्।
नेपालमा काङ्ग्रेस र एमाले रोजगार दिएको भए आज लाखौँ युवाहरू विदेशमा अरबको खाडीमा पिल्सिनु पर्थ्यो सर।
यस्तो हुन्छ, जस्तै युवाहरू विदेशिनु
तपाईँ जस्तो युवा पुस्ताले यस्तो भन्न मिल्छ?
होइन, युवाहरू विदेशिनु ठुलो कुरा होइन। कोही अध्ययनतिर छन्, कोही बेरोजगारी छन्, नेपालमा नभएका अवसरहरू विदेशबाट लिएर विदेशबाट आए रेमिटान्स भित्राउने या आफै उपस्थित भएर नेपालमै स्वरोजगार बनाउनको लागि अरू केही जनतालाई चाहिँ रोजगार दिलाउनको लागि विदेश गएर नेपालमै लगानी गर्नुको लागि त जान पाइयो नि। धेरै विकसित मुलुकहरूमा पनि आउने जाने क्रमहरू भइरहन्छ।
नेपालमा मात्रै होइन, यो विश्वकै इतिहासमा हो, यो विश्वमै हेर्न मिल्छ कि यो त सर। तर नेपालमा भनेर
नेपाल सरकारले अहिलेसम्म कतिजनाले रोजगार दिन सकेको छ नेपालमा?
हामीले अम्किनु पर्दैन। हरेक तथ्याङ्कहरू हिजोको भन्दा बढी छ, घटी छैन। विभिन्न क्षेत्रमा, विभिन्न सेवा प्रदायक क्षेत्रमा, विभिन्न लोकसेवामा भनौँ, विभिन्न प्राविधिक शिक्षामा, या जुनसुकै क्षेत्रहरूमा पनि प्रशासनिक क्षेत्रदेखि लगेर अलिकति बढेको छ आकार, साइज बढेको छ, रोजगारीको साइज बढेको छ, अझै पनि बढाउनुपर्छ। यो विषयमा गम्भीर हामीले काङ्ग्रेस मात्रै भनेर अम्किनु मिल्दैन, एमाले मात्रै भन्न मिल्दैन, सबै पार्टीको एकरूपता संलग्नता भएर देशमा विकास समृद्धि गर्न जरुरी छ। यो विषयमा हाम्रो होइन, राम्रो मान्छेलाई हामीले चाहिँ छनौट गर्नुपर्ने अवस्था आयो।
भनिसकेपछि अहिलेको सरकारले राम्रो काम गरेको छ तपाईँले भन्न खोज्नु भनेको।
अहिले गरिराखेको छ, नतिजाहरू आउँदैछ, गर्दैछ। गलत भएको ठाउँमा हामीले खबरदारी गर्छौँ, सही गरेको ठाउँमा हामीले प्रशंसा गर्छौँ। यसमा हामी चाहिँ पछि हट्दैनौँ सर।
भनिसकेपछि अहिलेको सरकारले एकदमै राम्रो काम गरेको छ, युवाहरूलाई रोजगार दिएको छ, हैन?
काम गरिरहेकै छ, काम गर्दैछ नि। रोजगार भनेर प्रत्येकलाई रोजगारीको पुरै त्यो नारा नै होइन सर, सिस्टमेटिक ढङ्गबाट हुने हो। प्रत्येकले प्रत्येक नागरिकहरूमा सूचना पुगाउने कुरा भएन। आधुनिक जमाना हो, नेट इन्टरनेटको जमानामा मान्छेहरूले विभिन्न स्वरोजगारका माध्यमहरू खोलिराखेका छन्, फर्म भरेर त्यही अनुसारको स्वरोजगारहरू भइराखेका छन्, बढ्दैछ यो प्रक्रियाहरू।
अहिलेको सरकार अब धेरै लामो समय टिक्दैन भन्छन् नि, कसरी लिनुहुन्छ यो भनाइ चाहिँ?
यो सरकार चाहिँ लामो समयमा
अहिले रासपले आन्दोलन गरिरहेको छ,
हो, यो राजसभाको आन्दोलनले सरकार टिक्ने नटिक्ने भन्ने कुरामा केही पनि फरक पर्दैन। तर हाम्रो मान्यता के हो भने, तर मेरो मान्यता मात्रै
तर जनताको माग त अहिलेको सरकार ढल्नुपर्छ भन्ने हो नि त।
गलत। सरकारमा स्थिरता भएकै कारण नेपालमा विकास निकासमा कठिनाइ भएको भन्ने विषयमा दुईमा छैन। सरकारको स्थिरता हुनु पर्यो। अझै पनि हामीले भनेका छौँ नि, कम्तीमा 5 वर्षसम्म एकजना प्रधानमन्त्री हुनको लागि 5 वर्ष एउटै व्यक्तिले चलाउनु पर्यो कि क्याबिनेट चाहिँ एउटै व्यक्तिले चलाउन सक्नु पर्यो। मन्त्री क्याबिनेटहरू प्रत्येक मन्त्रीहरू 5 वर्षको लागि हुनु पर्यो, स्थिरता हुनु पर्यो। राजनीतिमा सङ्घीयता मात्रै भएर भएन, अब सङ्घीयता सँगसँगै स्थिरता भयो भने नेपालमा विकासको फड्को अगाडि बढ्छ भन्ने विषयमा हामी दुईमा छैनौँ। फेरि
अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले गरेको कामलाई कसरी लिनुहुन्छ?
हजुर, बालेन शाहलाई म एकदमै सम्मान गर्न चाहन्छु। जुन बालेन शाहले नेपाली जनताको मन जित्नु भएको छ, 30औं वर्षसम्म विभिन्न यी अहिलेका पार्टीहरूले काम गर्न नसकेका कठिन कामहरू पनि उहाँले यो समयमा गरिसक्नु भएको छ। आगामी दिनहरूमा पनि अझै धेरै राम्रो काम गर्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास छ, गर्नु पनि पर्छ। बालेनज्यूलाई हाम्रो स्वागत, सम्मान, सबै कुरामा हाम्रो सपोर्ट रहन्छ।
तपाईँको पार्टी सभापति शेरबहादुर देउवा र बालेन शाहले रोज्नु पर्यो भने कसले रोज्नुहुन्छ?
तपाईँले त यस्तो हुन्छ, हामीले यसमा नहिचकिचाइकन मैले के भन्छु भने बालेन शाहलाई रोज्छु म।
किन फेरि तपाईँले त गाली गर्लान् नि त, एउटा पार्टीमा बसेर बालेन शाहलाई रोज्यो भने।
यस्तो पार्टीबाट धेरै पटक सहुलियत प्राप्त गर्ने, नेपाली जनताका सक्ने जति मुद्दा उठाउने काम गर्ने, अझै पनि बडो वृद्ध अवस्थामा पनि मैले केही गर्न सक्छु भनेर पुस्तान्तरणको नारालाई रोक्नेहरूको विरुद्धमा हामी पनि छौँ। पार्टीभित्र गलत र सहीको विषयमा पनि हामीले बोल्न सक्छौँ। हामी
अबको राजनीतिमा युवा पुस्ता आउन कतिको जरुरी छ?
जरुरी छ अहिलेको युवा पुस्ता अनिवार्य हुनुपर्छ। फेरि अहिलेका जस्ता राष्ट्रिय स्वतन्त्र पार्टीका जस्ता युवा पुस्ताहरू आएर केही हुन्न। कानुनको अवहेलना गरेर त्यस्तो युवा पुस्ताहरू खाँचो छैन नेपालमा। युवा पुस्ता बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ त्यस्तो व्यक्तित्वहरूको जरुरी छ। त्यसमा हामीले हैपछि हैसा गर्ने काममा हामी पछि हट्दैनौँ। राम्रो काम गर्नुभएको छ, उहाँलाई शुभकामना। तर पुस्तान्तरणको नारा रोक्ने, तर हामी पुस्तान्तरण नयाँ हौँ, नयाँ शक्ति हौँ, हामीले के गर्छौँ नेपालमा कायापलट गर्न सक्छौँ भनेर आउने, कानुन सम्मत नबोल्ने, अनि कुरा चाहिँ कैयौँ ठुला ठुला गर्ने, स्टन्टबाजी गर्ने, काम सिनको मान्छे दुई नगर्ने, त्यस्ता नयाँ पुस्ताहरू चाहिएन। काम गर्न सक्ने, नेपाली जनताको हक हितको लागि नयाँ देश निर्माण गर्नको लागि कठिनाइ अहोरात्र खट्ने खालका युवा शक्ति चाहिए। जो युवा शक्ति भन्ने उदाहरण, ज्वलन्त उदाहरण भनेर बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ लगायत धेरै हुनुहुन्छ। कतिपय सामाजिक मिडियाको कारणले गर्दाखेरि अलिक बढी चित परिचित हुनुहुन्छ, त भित्रभित्र पनि काम गरिराख्नु भएको छ, धेरै मान्छेहरू हुनुहुन्छ। यसको विषयमा पत्रकारिता तपाईँहरूले पनि खोज्नु पर्यो, राम्रो राम्रो मान्छेहरूले साथ सहमत गर्नु पर्यो।
काङ्ग्रेस एमाले 30 वर्षमा गर्न नसकेको काम 3 वर्षमा गरेर देखाइदियो।
गर्नुभयो बालेन शाहले, काम राम्रो गर्नुभयो बालेन शाहले, यो विषयमा हामी सहमत छौँ। बालेनले केही काम आँट्यो भने त्यसको पछाडि हामी नेपाली जनता सारा एकैसाथ लाग्न तयार छौँ नि।
नेपालमा बस्नको लागि र पैसा कमाउनको लागि राजनीतिक क्षेत्रमा लाग्नुपर्छ भनेर अहिलेको युवा पुस्ताले धेरैले भनेका छन्। कसरी लिनुहुन्छ तपाईँ एउटा राजनीतिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ, के यो क्षेत्रबाट कति पैसा कमाउनुहुन्छ तपाईँले?
यो विषयमा, यो क्षेत्रमा अब मान्छेले अहिलेको राजनीतिक, हामीलाई त राजनीतिको धेरै ज्ञान त छैन, तर नेपालको राजनीतिकरण पेसामा आधारित बन्न गयो, बिस्तारै बिस्तारै गइरहेको छ। त्यसमा सबैलाई सामेल त नगरिहालौँ, यो पेसागत बनेको छ। यो राजनीति भनेको, यो राजनीतिको पर्दाफास गर्नुपर्छ। राजनीति भनेको जनताको सेवामा समर्पित हुने हो, तर अहिले पेसागत हुन लाग्यो क्या। पेसागत राजनीतिबाट हामीले रोक्नुपर्छ, पेसागत राजनीतिलाई बहिष्कार गर्नुपर्छ भनेर हामी लाग्ने तयारीमा छौँ, लागिरहेका छौँ। कति ठाउँमा हामीले त्यो काम पनि गरेका छौँ।
ठ्याक्कै भन्नुपर्दा तपाईँले राजनीति के को लागि गर्नुहुन्छ?
राजनीति त के को लागि भन्दाखेरि अब
जनताको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि
अहिले प्राय मान्छेले व्यक्तिगत स्वार्थका लागि राजनीति गरे, गलत भन्छौँ हामी, तर सेवामा समर्पित हुनु पर्यो। मैले अघि नै भने नि तपाईँलाई, सेवामा समर्पित हुनु पर्यो, नेपाली जनताको हकहितका लागि लड्नु पर्यो, देश उन्नततिर कसरी लग्न सकिन्छ त्यतिर लाग्नु पर्यो। त्यस्तो खालको राजनीति चाहियो कि केही कुराहरू चाहिँ परिमार्जन पनि हुनु पर्यो। हिजोको राजनीतिमा अहिले हामी त्यही राजनीतिमा हिँड्न जरुरी छैन। राजनीतिलाई चाहिँ परिवर्तन गर्नु पर्यो, अहिलेको जनमुखी राजनीति गर्नु पर्यो, जनताले चाहेको राजनीति गर्नु पर्यो, खोजेको राजनीति, त्यस्तो खालको राजनीति चाहियो। यो पेसागत राजनीति त हामी बहिष्कार गर्छौँ,
भनिसकेपछि पेसागत राजनीतिलाई बहिष्कार गर्नु।
बहिष्कार गर्छौँ। हाम्रो आफ्नै पार्टीलाई पनि हामी कालो झन्डा देखाउन तयार छौँ। गलत काम गर्नेको विरुद्धमा हामी अहोरात्र खड्न तयार छौँ, तर सही काम गरेको मान्छेलाई हामी हौसला प्रदान गर्ने कि हातमा हात काँधमा साथ दिएर अगाडि बढ्ने कि, त्यो विषयमा हामी त पछि हट्दैनौँ।
किन तपाईँले काङ्ग्रेस पार्टीले रोज्नुको कारण चाहिँ के हो?
काङ्ग्रेस पार्टी भन्दाखेरि पनि अब विद्यार्थी जीवनमै म 9, 10मा पढ्दाखेरि पनि हाम्रो इकाइ, हाम्रो विद्यालयको चाहिँ इकाइ सभापति भएको थिएँ म। त्यसपछि चाहिँ पार्टीमा त्यस्तै हो, आस्थामान बढ्दै गयो। हाम्रो परिवार पनि हिजोदेखि नै काङ्ग्रेसमा आस्थामान भएको हुनाले त्यसैतिर लागियो सर।
काङ्ग्रेसले राम्रो काम चाहिँ के गरेको छ सर अहिले पछिल्लो समय हेर्ने हो भने?
काङ्ग्रेसको पछिल्लो समय होइन, हिजोदेखि नै काङ्ग्रेसले ठुला ठुला ऐतिहासिक कामको जिम्मेवार काङ्ग्रेसले लिएको छ र आगामी दिनहरूमा पनि लिनुपर्छ। कतिपय कामहरू विकास निकासका कुराहरू, रोजगारीका कुराहरूमा चाहिँ धेरै कुराहरू अहिले तपाईँसँग धेरै टाइम चाहिएला त्यो कुराकानी गर्ने भने काङ्ग्रेसले जति ठुलो नेपालमा जति ठुलो अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ नि, त्यतिखेर काङ्ग्रेसले जिम्मा लिएको छ। हरेक नेपालमा यो पर्यटक भित्राउनेदेखि लगेर आर्थिक मुद्दादेखि लगेर होइन, यो मुद्रास्फीतिलाई अलिकति कम गर्नेदेखि लगेर अपराधी लगायतका विषयमा अलिक संरक्षण भइरहेछ, त्यसलाई चाहिँ अलिकति कम गर्ने विषयमा चाहिँ नेपाली काङ्ग्रेसले गरेको छ। नेपाली काङ्ग्रेस आगामी दिनमा पनि सतर्कता साथ अगाडि बढ्नुपर्छ, काम राम्रो गर्दै जानुपर्छ, जनताले भनेअनुसारको काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
राजनीतिक क्षेत्रमा अग्रसर भएर अगाडि बढ्दै हुनुहुन्छ, भोलिको दिनमा कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
हजुर, भोलिको दिनमा चाहिँ हेरौँ अब कस्तो हुन्छ, भोलि समयले के गर्न लेखेको छ।
मिसन 84 को टार्गेट गर्नुभएको छ?
मिसन 84 हुनसक्छ, मिसन 84मा टार्गेट हुनसक्छ। यो कुरा चाहिँ तपाईँलाई फेरि अर्को पटक सेयर गरौँला होइन। तयारी गर्छौँ, त्यही अनुसारको तयारी पुग्यो भने मिसन 84मा हाम्रो अलिकति कर्णाली प्रदेशमै एक खालको अभियान चाहिँ चलाउन सक्छौँ हामी एक वर्षको पिरियडमा।
विशेष धन्यवाद हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आउनुभयो।
हस्,
जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
ठिक छ। यो जनआकाश मिडियालाई तपाईँहरूले माया गरिदिनु होला। आजको विषयमा मैले केही जानी नजानी केही भनेका कुराहरू पनि गल्ती हुन सक्छन्, म यसमा पुरै विज्ञ त होइन, के गल्ती हुन सक्छ। यो विषयमा तपाईँहरूले मलाई एकपटकको यो पहिलो मेरो इन्टरभ्यू पनि हो तपाईँसँग लगेको, यसमा केही गल्ती भएका कुराहरू चाहिँ सुझावको रूपमा राखिदिनु होला भन्न चाहन्छु।
विशेष धन्यवाद।
हस्, धन्यवाद।